तिम्रो माया पाउनको लागि दुनियाँसँग त लड्न सक्थेँ, तर तिम्रै माया पाउनको लागि म स्वयं तिमीसँग लड्दैछु। आज म यस्तो परिस्थितिमा छु जहाँ तिमी स्वयं हाम्रो मायाको विरुद्ध छौ। हो दर्शकबिन, यस्तै भएको छ। भुन्टी आफ्नो माया पाउनको लागि उनको परिवार र स्वयं भूपेन्द्रसँग लडिरहेकी छिन्। के भूपेन्द्रको मायाले, भूपेन्द्रको त्यो त्यागले उनीले आफ्नो मायालाई फेरि जीवित बनाउन र भूपेन्द्रको माया पाउन अब्बल छिन् त? उनले फेरि त्यो माया पाउँछिन् त? दर्शकबिन, हेर्न बाँकी छ। अब दर्शकबिनहरू, भूपेन्द्रलाई चाहिँ भुन्टीले साँच्चीकै फेरि पनि भूपेन्द्रको मन जितेर भूपेन्द्रले उही माया, पहिलेकै माया भूपेन्द्रले दिन्छन् त? साँच्चीकै गलत गरिरहेको छु, भुन्टीमाथि चाहिँ मैले गलत गरिरहेको रहेछु, मलाई चाहिँ फसाउने मेरै साथीभाइ, मेरै इष्टमित्र, मेरै आफन्तहरू रहेछन् र मलाई बिगार्न खोज्दै रहेछन् र मेरो यति माया गर्ने भुन्टीले चाहिँ मलाई भुन्टीबाट चाहिँ टाढा बनाउन खोजिरहेका रहेछन् भन्ने कुरा चाहिँ भूपेन्द्रले बुझ्छन् त? आउनुहोस् चर्चा गरौँ दर्शकबिनहरू। माया यस्तो होस् जस्तो भुन्टीले गरिरहेकी छिन्, जस्तो भुन्टीले त्याग गरिरहेकी छिन्। माया एकोहोरो उनको विरुद्ध उनको परिवार भूपेन्द्रले पनि नराम्रो गर्दा गर्दै पनि उनको राम्रोको लागि लागि परिरहेकी छिन्। त्यो माया पाउनको लागि, भूपेन्द्रलाई पाउनको लागि उनी लागि परिरहेकी छिन्। उनले अब चाहिँ उनकै साथीहरूले चाहिँ भूपेन्द्रलाई कसरी युज गरिरहेका छन् र कसरी उसलाई सिद्ध्याउन लागिरहेका छन्, उनलाई भूपेन्द्र भुन्टीदेखि टाढा सहित बनाएर र उसको व्यापारलाई पनि चाहिँ धक्का पुग्ने गरी उसलाई चाहिँ जसरी युज गरिरहेका छन्, त्यसको विरुद्ध अब चाहिँ भूपेन्द्रले थाहा पाउनेछन्। यसको पछिको आफ्नै भूपेन्द्रका आमा र बहिनीहरू छन् त के हो सत्य तथ्य अब चाहिँ हेर्न बाँकी छ। दर्शकबिनहरू, तपाईँहरू कहीँ नजानुहोला, हेरिराख्नुहोस्। भुन्टी अब आउने भागमा चाहिँ को जाँदैछ त जेल भन्ने कुरा चाहिँ अब हामीले भन्नेछौँ दर्शकबिनहरू, किनकि अब चाहिँ भुन्टीले सत्य तथ्य थाहा पाइसकेपछि चाहिँ भुन्टीले यो कुरा भूपेन्द्रलाई भनिसकेपछि भूपेन्द्र रिसले आगो भएर चाहिँ उसका साथीहरू विरुद्ध चाहिँ पुलिस उजुरी गर्नेछन् र आफ्नै घरमा पनि परिआयो भने आमा र बहिनीलाई चाहिँ उनले जेलसम्म पुर्याउन सक्ने देखिन्छ। दर्शकबिनहरू, तपाईँहरू यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र भन्न चाहन्छु।